एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, आज पनि हामीहरूलाई वचनको अघि डोर्याइदिनु भएर प्रभुज्यूको प्रशंसा गर्दै अनि परमेश्वरको वचन मार्फत शिक्षा पाउने गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। यस समयमा प्रभु पवित्र आत्मा सँगै रहिदिनु भएर प्रभुज्यूको वचनहरू हाम्रो हृदयमा शिक्षा हुने गरी काम गरिदिनु भएर सहायता गरिदिनुहोस्। छिट्टै प्रभुज्यूको अघि खडा हुने त्यस दिनमा प्रशंसा, मान र महिमा पाउन सक्ने गरी हाम्रो जीवन शासन गरिदिनु भएर सहायता गरिदिनुहोस्। विशेष गरी विदेशमा मिसनको काम गर्नुहुने ती सबैजनाको एक एक पाइलाहरूमा प्रभुज्यू सँगै रहिदिनु भएर प्रभुज्यूको काम शक्ति अझ प्रकट गराइदिनुहोस्। देशभरि अनि विदेशमा प्रभुज्यूको सुसमाचार अझ सक्रिय रूपमा प्रचार हुन सक्ने गरी सहायता गरिदिनुहोस् र हामी सबैजनालाई बहुमूल्यसँग प्रयोग गरिदिनुहोस्। आज सुरुदेखि अन्तिमसम्म सबै समय पवित्र आत्मा सँगै रहिदिनु भएर हाम्रो हृदयमा पनि काम गरिदिनु भएर सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। पहिलो शमूएलको पुस्तक 17 अध्याय हेर्नेछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्याय। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 45 पद, पेज नम्बर 401। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 45 पद म पढ्नेछु। दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुयेत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घुयेत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरवार नभए तापनि तिनले गोलियातलाई हिर्काएर लडाए र मारे। 40 पद सँगै पढ्नेछौँ। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेत्रो लिएर त्यस पलस्तीसँग लड्नलाई गए। यहाँसम्म। आज इयोहान पास्टरज्यू जापानको सम्मेलनमा जानुभएको छ, त्यसैले म उहाँको सट्टामा आएको छु। आज यहाँ पहिलो शमूएलको पुस्तक 17 अध्यायमा केन्द्रित भएर वचन बताउनेछु। यहाँ इजरायलीहरू र पलिस्तीहरूको युद्ध हुन लागेको छ, तर पलिस्तीहरूमध्ये एकदमै ठुलो कद भएको एकजना योद्धा थियो। उसको नाम गोलियात थियो। बाइबलमा हेऱ्यो भने गोलियातको उचाइ 9 फिटदेखि 10 फिटसम्म जति हुन सक्छ भनिएको छ। साधारणतया 3 मिटर अर्थात् 9 फिट जति हुन सक्छ। त्यसैले युद्ध गर्न खोज्ने गोलियात एकदमै ठुलो स्वरले कराउँदै, इजरायलीहरूमध्ये कोही बहादुर योद्धा छ भने आऊ, लडाइँ गरौँ। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमरा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्छ भनेर ठुलो स्वरले कराउँदै परमेश्वरको प्रजालाई तुच्छ ठानेको थियो, अपमान गरेको थियो। तर कोही पनि यस गोल्यातसँग युद्ध गर्न सक्ने मानिस थिएन। अब दाउद चाहिँ सुरुमा युद्धमा जाने कुनै योजना थिएन, तर बुबा यिशै, दाउद दाजुहरू युद्धभूमिमा गएको कारणले उनका दाजुहरू कुशल छ कि छैन भनेर जान्ने इच्छा हुन्छ नि। त्यसैले कुशल छ कि छैन भनेर सोधपुछ गर्न बुबा यिशैले दाउदलाई युद्धभूमिमा पठाएको थियो। त्यो युद्धभूमिमा दाउदले गोल्यातको ठूलो ठूलो स्वरले कराएको आवाज सुनेर, होइन, यस्तोलाई किन त्यत्तिकै छोडेको होला भनेर। त्यसैले अन्तिममा दाउदले घुयेत्रो र ढुङ्गाद्वारा विजयी भएको दृश्य यहाँ आएको छ। हामीलाई राम्रोसँग थाहा भएकै विषय हो। यो घटनामा केन्द्रित भएर विचार गर्नेछौँ। दाउदले कसरी यो गोल्यातलाई जित्न सकेको होला? सुरुमा त्यस कुरालाई छोटकरीमा बताउनेछु। दाउदले सानैदेखि परमेश्वरलाई भरोसा राख्ने कुरा सिकेका थिए। बाल्यकालदेखि नै परमेश्वरमा आशा राख्ने कुरा र भरोसा राख्ने कुरा लगातार सिकेको कारणले गोल्यातसँग लडाइँ गरेर जितेका थिए। सुरुमा दाउद चाहिँ गोल्यातसँग लडाइँ गर्नको लागि गएको होइन, बुबाको सन्देश दिन जाँदा गोल्यातलाई मारेका थिए। कोही मानिस चाहिँ सुरुदेखि ठुलो काम गर्न खोज्ने मानिसहरू हुन्छन्। आफूलाई दिएको काम विश्वासयोग्य साथ गर्ने क्रममा आफूलाई पत्तै नभई ठुलो काम गर्ने बन्छन्। दाउद बुबाको सन्देश दिन जाने क्रममा गोल्यातलाई मारेका थिए अनि इतिहासको मञ्चमा प्रमुख उपस्थिति दिए। त्यो कुरा हाम्रो जीवनसँग पनि सम्बन्धित छ। अनि दाउद प्रायःजसो साधारणतया भेडा चराउँदा सिंह भालु जस्ता जनावरहरूसँग लडाइँ गरेर जितेको अनुभव थियो। त्यस्तो अनुभव भएकोले त गोल्यातसँग लडाइँ गर्न सकेका थिए। यदि त्यस्तो अनुभव थिएन भने 3 मिटर अग्लो भएको गोल्यातसँग लडाइँ गर्ने विचार गर्न सक्ने थिएनन्। साधारण जीवनमा विश्वासको अनुभव बटुल्ने कुरा एकदमै महत्त्वपूर्ण छ भनी बुझ्न सक्छौँ। अनि धम्की दिएको बेला इजरायली प्रजाहरूले हेर्दा गोल्यात भयानक र डरलाग्दो अनि योद्धाहरूको पनि योद्धा देखेका थिए। त्यो चाहिँ परमेश्वरको चुनिएको प्रजा इजरायलले परमेश्वरलाई देख्न नसकेको भन्ने हुन्छ। त्यसैले तिनीहरूको दृष्टिकोण फरक थियो। दाउद चाहिँ युद्धको लागि जाँदा गोल्यातलाई देखेको होइन, जीवित परमेश्वरलाई देखेको हो। त्यसैले उस्तै एउटै चिजलाई हेर्दाखेरि एकतर्फबाट चाहिँ त्यस अवस्थालाई मात्र हेरेको हो, त्यो परिस्थिति। तर त्यो परिस्थिति भन्दा पनि त्यसको पछाडि अझ महान परमेश्वर हुनुहुन्छ भन्ने कुरा दाउदले देखेका थिए। त्यसैले एउटै अवस्था आइपरे पनि मानिस अनुसार विश्वास नभएको मानिसले, विश्वासमा कमजोर मानिसले त्यो अवस्थालाई ठुलो देख्छ। तर विश्वासमा निश्चयता भएको मानिसले त्यस पछाडि हुनुभएको जीवित परमेश्वरलाई देख्न सक्ने भएकोले हेर्ने दृष्टिकोण फरक छ भन्ने कुरा जान्न सक्छौँ। अनि दाउदले गोल्यातलाई मार्दाखेरि कवच लगाएर युद्ध गरेको होइन। साउलले दाउद लडाइँ गर्न जान्छु भनेकोले आफ्नो कवच लगाइदिएको थियो, तर उनलाई मिलेन। दाउदले साधारणतया आफूलाई बानी परेर प्रयोग गरेको घुइत्रो र ढुङ्गा लगेर गोल्यातलाई मारेका थिए। त्यसैले दाउदले साधारणतया यदि घुयेत्रो र ढुङ्गा लिएर घुयेत्रोबाट ढुङ्गा फ्याँक्ने तालिम थिएन भने घुयेत्रो र ढुङ्गा लिएर जान सक्दैन थिए नि। यो घुयेत्रो अथवा गुलेली चाहिँ एकदमै डरलाग्दो हतियार हो। एकपटक मैले घुयेत्रो घुमाएको देखेको थिएँ। वाउ, त्यो व्यक्ति साँच्चै सिपालु देखिन्थ्यो। त्यसलाई घुमायो भने निशाना लगाएको ठाउँमा ठ्याक्कै पुग्थ्यो। बाइबलमा घुयेत्रोको निशाना निश्चित गरी मिलाउने मानिसहरू दाउद बाहेक पनि धेरैजना थिए भनिएको छ। त्यसैले दाउद पनि यो निश्चित हो कि घुयेत्रो राम्रोसँग फ्याँक्ने र बानी बस्ने गरेर तालिम प्राप्त सिपालु व्यक्ति थिए। त्यसैले उनले आफूलाई बानी परेको चिजद्वारा लड्न गएका थिए। गोल्यातलाई हेऱ्यो भने ऊ साँच्चै मूर्ख व्यक्ति थियो।
संसारमा मूर्ख पनि छन् र त्योभन्दा बढी अझ मूर्ख पनि छ। गोल्यात चाहिँ बेकारमा आएर परमेश्वरका प्रजाहरूलाई अपमान गरेर, तुच्छ ठानेर परमेश्वरलाई पनि तुच्छ ठानेको थियो। त्यसैले परिणामस्वरूप मरेको थियो नि। त्यसैले हितोपदेशको पुस्तक 5 अध्यायमा हेऱ्यो भने आफ्नै असी मूर्खताले त्यसलाई भरमाउनेछ। अर्को अनुवादमा हेऱ्यो भने त्यसको ठुलो मूर्खताले गर्दा त्यो भड्किएर जानेछ भनिएको छ। मूर्खहरूमध्ये पनि अझ बढी मूर्ख को हो त? गोल्यात बलियो मात्र थियो, तर उनलाई के कुरा थाहा थिएन? परमेश्वरको प्रजालाई चलाउने कुरा कति डरलाग्दो पाप हो भन्ने उनलाई थाहा थिएन। अनि आफ्नो नाम बाइबलमा यसरी लेखिएर एकदमै ठुलो गाली पाउँछ भनेर पनि थाहा थिएन। यदि उसलाई त्यो मूर्खता हो भनेर थाहा थियो भने आउने थियो होला र? बेकारमा परमेश्वरको प्रजाहरूलाई चलाउने मानिस साँच्चै मूर्ख व्यक्ति हो। अनि अब हामीले विचार गरी हेर्नुपर्ने कुरा, दाउदले 5वटा चिल्ला ढुङ्गा लिएर गएका थिए। त्यसैले ढुङ्गा एकपटक फ्याँक्दा ठ्याक्कै लागेको थियो। अनि उनले 5वटा नै ढुङ्गाहरू प्रयोग गरेका थिएनन्। हाम्रो इसाई जीवनमा पनि गोल्यात नै नभए तापनि गोल्यात जस्तै अवस्थाहरू देखा पर्छन्। अचानक शैतानले हामीलाई आक्रमण पनि गर्छ। कुनै समयमा हेऱ्यो भने आफ्नो श्रीमान गोल्यात बन्छन्, अनि कुनै समयमा आफ्नो श्रीमती गोल्यात बन्छन्, अनि कुनै अवस्थामा हाम्रो छोराछोरी गोल्यात बन्छन्। त्यसैले हाम्रो आफ्नो शक्तिद्वारा त्यो अवस्थालाई जित्न सकिँदैन। दाउदले घुएत्रोले ढुङ्गा फ्याँकेको थियो नि। त्यसैले हाम्रो इसाई जीवनमा पनि हामीले फ्याँक्नुपर्ने ढुङ्गाहरू के होला? वास्तवमा सबैभन्दा बलियो ढुङ्गा परमेश्वरको वचन हो। लेखिएको छ, लेखिएको छ, लेखिएको छ भनेर येशूज्यूले भन्नुभएको जस्तै लेखिएको वचन हाम्रो जीवनमा सबैभन्दा बलियो हतियार हुन्छ। येशूज्यूले पनि शैतानलाई जित्नुहुँदा व्यवस्थाको वचनलाई 3 पटक उल्लेख गर्नुभएर जित्नुभएको थियो। लेखिएको छ, लेखिएको छ, लेखिएको छ। हामी पनि एउटै हो। हामीलाई पनि धेरै गाह्रो अवस्था र परीक्षाहरू आइपर्दा त्यसलाई हामीले भरोसा गरेको वचनद्वारा जित्न सक्छौँ। अनि यहाँबाट अर्को एउटा विचार गर्नुपर्ने कुरा चाहिँ, कोही मानिसले चाहिँ म चुपचाप बस्यो भने हुन्छ भन्ने गर्छन्, तर त्यो होइन। दाउदले यहाँ पहिलो शमूएलको पुस्तक 17 अध्यायको 40 पदमा आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले भन्नुभएको छ। जस्तो पाए त्यस्तै ढुङ्गा होइन नि, चिल्ला चिल्ला ढुङ्गाहरू छानेका थिए। चिल्लो ढुङ्गा भयो भने परसम्म पुग्छ, टाढासम्म पुग्ने गति पनि ज्यादा हुन्छ। त्यसैले परमेश्वरले सबै कुरा गरिदिनु हुने होइन। साधारण जीवनमा आफ्नो तर्फबाट गर्नुपर्ने काम पक्का हुन्छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। आफूले मेहनतसँग प्रचार गर्यो भने सफल हुन्थ्यो, तर प्रचार नगरिकन परमेश्वरले गरिदिनुहुन्छ, परमेश्वरले गरिदिनु भइहाल्छ नि भनेर आफ्नो हात बाँधिराखेर परमेश्वरको बहाना बनाएर आफूले गर्नुपर्ने काम चाहिँ नगरेर परमेश्वरले गरिदिनुहुन्छ यसरी भन्नु ठिक होइन। यो दुई कुरा सन्तुलन गरेर राम्रोसँग मिलाउनु पर्छ। त्यस्तो कुरालाई एकपटक सँगै विचार गर्नेछौँ। पहिलो कुरा, इतिहासमा दाउदले कसरी गोल्यातलाई जित्न सकेको होला? उनले बाल्यकालदेखि नै विश्वासको शिक्षा पाएका थिए। सानै बेलादेखि परमेश्वरलाई विश्वास गर्ने कुरा साँच्चै सिकेका मानिस थिए। भजन सङ्ग्रहको पुस्तक 71 अध्याय एकछिन हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 71 अध्यायको 5 पद, पेज नम्बर 813 हो। भजन सङ्ग्रहको पुस्तक 71 अध्यायको 5 पद, किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ, मेरो युवाकालदेखि नै मेरो भरोसा। दाउदले भनेका छन्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ। दाउद परमेश्वर आफ्नो भरोसा बनाएर जिउने मानिस हुन्। मेरो युवाकालदेखि नै मेरो भरोसा भन्नुभएको छ। उनले आफ्नो सानो बेलादेखि नै पूर्ण रूपमा परमेश्वरलाई भरोसा गरेका थिए। त्यसैले 7 पदमा हेऱ्यो भने, धेरैका निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईँ मेरो बलियो शरण स्थान हुनुहुन्छ। धेरैका निम्ति म एउटा अपशकुन भएको छु भन्नुभएको चाहिँ अर्कै विचित्रको अनौठो भनेको हो। यिशैको 8 जना छोराहरू थिए। 8 जना छोराहरूमध्ये परमेश्वरले किन दाउदलाई अभिषेक गर्नुभयो होला? दाउद चाहिँ सानै बेलादेखि पूर्ण रूपमा परमेश्वरलाई भरोसा राखेका थिए। स्पष्ट थियो कि निश्चित गरी परमेश्वरलाई भरोसा राखेका थिए। त्यसैले धेरैका निम्ति म एउटा अपशकुन भएको छु भनेका छन्। याकुबका 12 जना छोराहरू थिए, तर कसले परमेश्वरलाई पूर्ण रूपमा भरोसा राखेका थिए त? 12 जना छोराहरूमध्ये योसेफ भनिने 11औं छोराले विशेष गरी परमेश्वरलाई अझ आशा राखेर भरोसा गरेका थिए। त्यसैले ती छोराहरूमध्ये खास गरी किन योसेफलाई परमेश्वरले सपना देखाउनुभयो? त्यो कुरा हो, तिमी महान व्यक्ति हुनेछौ, तिमी शासक बन्नेछौ, आफ्ना दाजुहरूभन्दा अझ उच्च हुनेछौ भन्ने त्यस्तो सपना किन दिनुभयो? किनभने उनी अरू दाजुभाइभन्दा अझ प्रभुज्यूलाई भरोसा गर्ने व्यक्ति थिए। धेरैका निम्ति म एउटा अपशकुन भएको छु भनेका छन्। विचित्रको र विशेष गरी अनौठो भन्ने कुरा हो। के त्यतिसम्मको परमेश्वरलाई आशा गरेर जीवन बिताउनु पर्ने आवश्यकता छ होला र? तर उनले यसरी परमेश्वरलाई आशा राखेर जीवन बिताएका थिए। मेरो युवाकालदेखि नै मेरो भरोसा भन्नुभएको छ। उनले भेडाहरू हुर्काउँदै गर्दा त्यहाँबाट परमेश्वरले आफूलाई कति धेरै हेरचाह गर्नुहुन्छ भन्ने कुरा अनुभव गरेका थिए। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। दाउदले इसाई जीवन जिउँदा परमेश्वर आफ्नो गोठाला हुनुभएर आफूलाई सहायता गर्नुहुने कुरा आफ्नो अनुभवमा महसुस गरेका थिए। परमेश्वरले वास्तवमै हेरचाह गर्नुहुन्छ भन्ने कुरा अनुभव गरे। त्यसैले बाल्यकालदेखि नै उनले परमेश्वरमा आशा राखेर जीवन बिताएको अनुभव थियो। दाउदको निम्ति परमेश्वर एक जीवित वास्तविकता हुनुहुन्थ्यो। परमेश्वर एक सिद्धान्त हुनुहुन्थेन, वास्तविक हुनुहुन्थ्यो। त्यसैले साधारण जीवनमा परमेश्वरलाई भरोसा गर्ने जीवन बितायो भने त्यो कुरा पछि प्रतिफलको रूपमा प्रकट हुन्छ। अनि उनले परमेश्वरमा भरोसा राखेको मात्र होइन, दैनिक जीवनमा पनि यिशै आफ्नो बुबाको साँच्चै राम्रोसँग आज्ञा पालन गरेका व्यक्ति थिए भन्ने कुरामा कुनै शङ्का छैन। दाउद चाहिँ गोलियतलाई मार्न गएका होइनन्, तर दाजुभाइहरूलाई बुबाको सन्देश दिन गएका थिए। बाइबल पहिलो शमूएलको पुस्तक 17 अध्याय हेर्नेछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 17 पद, 17 अध्यायको 17 पद। एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहस्रपतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। बुबाले छोरा दाउदलाई सन्देश पठाउन अराउनु भएको छ। उनले ठूलो काम गरेको होइन, तर बुबाको सन्देश पठाएको मात्र हो। साउल राजा हुँदा पनि साउल किसका छोरा थिए। आफ्ना पिताले केही गधाहरू खोज्न जाऊ भनेर अराउँदा गधा खोज्न यताउता हिँड्ने क्रममा अन्तिममा शमूएललाई भेटेर तेलको अभिषेक पाएर राजा भएका थिए। बुबाले अराएको काम गर्दै गर्दा तेलको अभिषेक पाएका थिए। योसेफलाई पनि आफ्नो बुबाले दाजुहरूलाई बोलाउन पठाएका थिए। हेब्रोन हुने क्रममा सकेममा दाजुहरू भेडा चराउन गएका थिए। दाजुहरूको समाचार थाहा पाउन पठाएको हो। त्यसैले योसेफ बुबाको खबर दिन गएका थिए र उनी 80 किलोमिटर जति पर गएका थिए। हेब्रोनबाट सकेम 80 किलोमिटरको दूरी थियो।
17 वर्षको उमेरमा 80 किलोमिटर हिँड्ने कुरा अचम्मको छ नि। तर त्यहाँ पुग्दा दाजुहरू पहिले त्यहाँबाट गइसकेका थिए। पछि थाहा गर्दा दोतानमा गएका थिए। 24 किलोमिटर अझ पर गएका थिए। 104 किलोमिटरसम्म हिँडेर दाजुहरूलाई भेटेका थिए, ताकि बुबालाई आफ्ना दाजुहरूको सुसमाचार दिन सकुन्। तर दाजुहरूले योसेफलाई घृणा गरेर 20 चाँदीका सिक्का लिएर योसेफलाई मिश्रीहरूको हातमा बेचिदिए। र दोस्रो कुरा, मिश्र देशमा पुगे। त्यसैले 13 वर्षसम्म धेरै दुःख गरेर पछि प्रधानमन्त्री बनेका थिए। हुन्छ, मानौ हाम्रो युगमा बुबाले खबर लिन पठाउनुभयो। त्यसो भए 140 किलोमिटर जति हिँडेर समाचार लिएर आउने मानिस हुन्छ होला? योसेफ आज्ञाकारितामा अति नै विशेष मानिस थिए। दाउद पनि बुबाले अराएको काम गर्न जाँदा गोलियतलाई मारेका थिए। रुथ आफ्नो सासु आमासँगै मोआबदेखि बेथेलसम्म आएकी थिइन्। आफ्नो सासु आमालाई दिने खानेकुरा थिएन। सिलाबाला बटुल्न बोअसको खेतमा गएकी थिइन् अनि सिलाबाला बटुल्ने क्रममा पछि बोअसको पत्नी भएकी थिइन्। त्यसैले रुथ ठुलो काम गर्नको निम्ति खेतमा गएकी थिएनन्, आफ्नो सासु आमाको पेट भर्नको निम्ति सरल काम गर्न खोजेकी थिइन्। त्यो कुरालाई जोडेर इतिहासको एकदमै महत्त्वपूर्ण पात्र भएकी छिन्। त्यसैले दैनिक जीवन महत्त्वपूर्ण छ। रिबेका कसरी इसाककी पत्नी भएकी थिइन् त? पानीको भाँडो लिएर इनारमा आएकी थिइन्। पहिलोचोटि भेटेको नचिन्ने मानिस भेटेकी थिइन् अनि अब्राहमको नोकर थिए। उनले पानी मागे अनि रिबेकासँग पानीको भाँडो थियो र त्यस नोकरले पानी मागेका थिए। उनलाई पानी दिएको मात्र होइन, 10वटा ऊँटहरूलाई पनि इनारबाट पानी निकालेर तयार गरेकी थिइन्। एउटा ऊँटले चाहिँ पानी पिउँदा 80 लिटर जति पानी पिउँछ। त्यसो भए 10वटा ऊँटहरूलाई पानी खुवाउने हो भने 800 लिटर पानी चाहिन्छ। तिनीहरूलाई पानी खुवायो भने कति समयसम्मको लागि चाहिँ दुःख गर्नुपर्छ। इनारबाट पानी निकालेर ऊँटहरूलाई पनि पानी खुवाएर अन्तिममा इसाकको पत्नी भएकी थिइन्। आफूले पानी खुवाएको ऊँटमा चढेर इसाकलाई भेट्न गएकी थिइन्। त्यसैले ठुलो काम गर्न खोजेकोले ठुलो काम गरेको होइन। चाहे जस्तोसुकै काम होस्, पूर्ण लगनका साथ गरेको बीचबाट नै प्रभुज्यूले अचम्म तरिकाले ठुलो कुराहरू पूरा गर्न दिनुहुन्छ। आफूलाई दिएको सानो काम विश्वासयोग्य साथ गर्ने त्यस मानिसलाई ठुलो काम गर्न सक्ने गरी बनाउनुहुन्छ। सुरुमै गोल्यातसँग लडाइँ गरेर जित्न सक्ने कुरा हुनै नसक्ने कुरा हो नि। दैनिक जीवनमा गर्ने कुरा महत्त्वपूर्ण छ। अनि परमेश्वरले अयुब भन्ने व्यक्तिलाई पनि भयङ्कर कष्ट भोग्न अनुमति दिनुभएको कारण अयुब नियमित रूपमा कति इमान्दारीपूर्वक इसाई जीवन बिताएको छ भन्ने कुरा बाइबलमा पुरै लेखिएको छ नि। त्यसैले जीवनमा साधारणतया दैनिक रूपमा लगातार इसाई जीवन नछुट्याई लामो समयदेखि जिउने इसाई जीवन भएकोले अयुबको जस्तो अवस्थालाई भन्यो भने आफ्ना 10 जना छोराछोरीहरू मरेका थिए, आफ्नो सबै धनसम्पत्ति उडेर गएको थियो, आफ्नो सारा शरीरमा रोग लागेको थियो अनि भयङ्कर कष्ट र परीक्षा सहन सक्छ भनेर परमप्रभुलाई थाहा भएकोले उहाँले त्यो कुराको अनुमति दिनुभयो। जसलाई पनि त्यस्तो कष्ट र परीक्षा आउने अनुमति दिनुहुन्न। त्यसैले नियमित जीवनको इसाई जीवन महत्त्वपूर्ण छ। कुनै बालकले ओहो म त ठुलो मान्छे हुन चाहन्छु भन्छ भने उसले के गर्नुपर्छ? दिनदिनै नछुटाई खाना खाने, काम गर्ने, खाने अनि वर्षहरू बित्दै गएपछि ठुलो मान्छे हुन्छ कि हुँदैन? ठुलो मान्छे हुन्छ। आत्मिक रूपमा बढ्ने कुरामा पनि विश्वास परिपक्व हुन दिनदिनै नछुटाई जीवन बिताउने क्रममा विश्वासको अनुभव गर्ने बीचबाट पछि गएर विश्वास परिपक्व हुन्छ। त्यसैले दिन दिनको कुरा महत्त्वपूर्ण छ। एक दिनलाई व्यवस्था गर्नाले परिणामस्वरूप इसाई जीवनमा पनि एकदमै ठुलो नोक्सान पाउन सकिन्छ।
सुरुदेखि ठुलो काम गर्ने होइन। कटुसको रुख पनि ठुलो हुनको लागि वर्षहरू बित्दै गएर पछि ठुलो रुख हुन्छ। पहिलो शमूएल 17 अध्याय हेर्नेछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 34 पददेखि। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। 37 पद सँगै पढ्नेछौँ। सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। दाउदले भेडाहरूलाई चराउँदा सिंह अथवा भालु आएर भेडाको थुमाहरूलाई लैजाँदा दाउद त्यसको पछि गएर आक्रमण गरेर त्यसको मुखबाट निकालेर शिकार ल्याउँथे भन्नुभएको छ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन। सिंह र भालुलाई पनि मारेको थिए। त्यस पलिस्ती जतिसुकै ठुलो भए पनि त्यसलाई सजिलै जित्न सक्नेछु भनेको हो। तर विचार गरी हेर्नुहोस्, कसरी सिंह र भालुलाई पनि मार्न सकेको होला? दाउद सानै बेलादेखि परमेश्वरमा भरोसा राखेका थिए भनिएको छ। त्यसैले उनीसँग परमेश्वर विशेष बल भएको हुनुपर्छ। यसलाई एकछिन एकपटक हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 18 अध्याय हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 32 पद। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 32 पददेखि। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 32 पददेखि। उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। यहाँ दाउदले भनेका छन्, उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ। परमेश्वरले दिनुभएको बल हो, बल। अनि उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ भन्नुभएको छ। दाउद एकदमै छिटो थिए। अनि उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ भन्नुभएको छ। परमप्रभुले अब शत्रुका सबै कमजोरीहरू देखाएर तालिम दिनुहुन्छ भन्ने कुरा हो। यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। यो भनेको के अर्थ होला? काँसाको धनु झुकाउन सक्छन् भनेको उनको बल साधारण बल होइन भनेको हो। त्यसैले सिम्सोनको मात्र बल भएको होइन, दाउदसँग पनि परमेश्वरले दिनुभएको विशेष बल थियो। त्यसैले विशेष बल भएकोले त सिंह र भालु जस्ता जनावरसँग युद्ध गर्न सक्छन् नि। के साधारण बलद्वारा यसरी युद्ध गर्न सक्छ होला? साधारण जीवनमा इसाई जीवन नियमित रूपमा जिउने मानिस परमेश्वरले उहाँका प्रजाहरूलाई के दिनुहुन्छ? कुनै शङ्का बिना परमेश्वरले दिनुहुने बल छ। भजन सङ्ग्रहको पुस्तक 29 अध्यायको 11 पदमा परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ भन्नुभएको छ। परमेश्वरको आफ्नो प्रजालाई परमेश्वरले बल दिनुहुन्छ, आफ्नो प्रजालाई शक्ति दिनुहुन्छ। त्यसैले साधारण जीवनमा इसाई जीवन नियमित रूपमा जिउने मानिसलाई इसाई जीवन राम्रोसँग जिउन सक्ने गरी शक्ति दिनुहुन्छ। दाउदले अचम्म रूपमा अचानक सिंह र भालुसँग लडाईँ गरेर जितेको होइन। साधारण जीवनमा सानै बेलादेखि परमप्रभुमा निरन्तर आशा राखेर जीवन बिताएको कारणले परमेश्वरले बल शक्ति दिनुभएको हो। योसेफले आमा बुवाको आज्ञा पालन गरेर परमेश्वरलाई भरोसा राखेर जीवन बिताएकोले परमेश्वरले योसेफलाई सपना देखाइदिनु भएको जस्तै बल दिनुभएको हो। पहिलो शमूएल 17 अध्याय फेरि हेर्नेछौँ। 37 पद, पहिलो शमूएल 17 अध्यायको 37 पद। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले। यो चाहिँ दाउदको आफ्नो अनुभव हो। परमेश्वरले दाउदलाई यस्तो अनुभव गर्न दिनुभएको छ। सिंह र भालुसँग लडाईँ गरेर जित्ने त्यस्तो अनुभव गर्न दिनुभयो। त्यसैले त्यस्तो अनुभव भएको कारणले सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलेस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। दाउदले भेडा हुर्काउँदै आफ्नो दैनिक जीवनबाट परमेश्वरको तालिम पाएका थिए। त्यसैले परमेश्वरबाट लडाईँ गर्न सक्ने र जित्न सक्ने अनुभव प्राप्त गर्न सके। त्यसैले यहाँ महत्त्वपूर्ण पद, बचाउनु हुने परमप्रभुले मलाई बचाउनु हुनेछ, यस्तो अनुभव भएको कारणले जान सकेको हो। दाउदको जीवनमा त्यति शान्ति भएको बेला थिएन। दाउदले धेरै नै कष्ट भएका थिए। दाउदको सिंह र भालुसँग युद्ध गरेर जितेको अनुभव पनि थियो। गोलियातसँग लडाईँ गरेर जितेको अनुभव पनि थियो। त्यसकारणले साउलले दाउदलाई धेरैचोटि मार्न खोजेका पनि थिए। तर त्यस्तो अवस्थाको बीचमा भएर दाउदले सबै कुरालाई सहेर जितेका थिए। अनि पछि आफ्नो छोरा अब्सलोमले राज्य शासन कब्जा गरेर दाउदलाई धपाउँदाखेरि पनि खाली खुट्टा भाग्नुपर्ने भए तापनि तैपनि उनीसँग विश्वासको अनुभव भएको कारणले सहन सकेका थिए। वरपर भएका मानिसहरूले उनलाई हेरेर दाउदको जीवन सिद्धियो, अबदेखि दाउद फेरि खडा हुन सक्दैनन् भनेर विचार गरेको भए तापनि त्यस्तो अवस्थामा पनि दाउद खडा भएका थिए, किनभने त्यस्तो अनुभवको बानी भएको कारणले हो। निराशजनक परिस्थितिमा पनि निराश नहुने कुरा दैनिक जीवनमा परमेश्वरले निरन्तर सहायता गर्नुभएको अनुभव भएको कारणले त्यति बेलाको समयमा सबैभन्दा खराब परिस्थितिमा भए तापनि परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्न सकेका थिए। त्यस्तो अनुभवको मात्रा महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 4 अध्याय दाउदको जीवनमा सबैभन्दा गाह्रो अवस्था यति बेलाको समय हो। भजन सङ्ग्रह 3 र 4 अध्यायको पृष्ठभूमि एउटै छ। भजन सङ्ग्रह 3 अध्यायको 1 पदको शीर्षकभन्दा मुनि आफ्नो छोरो अब्सलोमदेखि भाग्दा दाउदको भजन भनेर लेखिएको छ। अब्सलोमले 3 वर्षसम्म सावधानीपूर्वक योजना गरेर आफ्नो बुबाको राजाको सिंहासन कब्जा गरेका थिए अनि दाउद भाग्नु परेको थियो। त्यति बेला मानिसहरूले भनेका छन् 2 पदमा, भजन सङ्ग्रह 3 अध्यायको 2 पदमा, मेरो विषयमा धेरैले भनिरहेछन् परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन, अब दाउदको जीवन सिद्धि हो भनेका थिए। तर दाउद फरक थिए। भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 1 पद सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 1 पद सँगै पढौँ। हे धार्मिक परमेश्वर, मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्, सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। यहाँ मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्, सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस् भन्नुभएको के होला? दाउदले पहिलेदेखि नै धेरै कष्ट भएका थिए, तर सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस्। हिब्रू भाषामा विस्तार गर्नु भन्ने बुझिन्छ। त्यसैले साँघुरो ठाउँमा अल्झेर निस्कन नसक्ने अवस्था हुँदा परमप्रभुले त्यस ठाउँलाई सरल बनाउनु भएर त्यहाँबाट निकाल्नुभयो। कठिन परिस्थितिमा सजिलो बनाउनु भएर त्यहाँबाट निकाल्नु भएको यस्तो कामहरू निरन्तर रूपमा गर्दै आउनुभएको थियो। भूतकालदेखि नै त्यसरी गर्दै आउनुभएको कुरा अनुभव गरेको कुरालाई भन्नुभएको हो।
त्यसैले अहिले पनि गाह्रो अवस्थामा भएकोले अहिले पनि मलाई सङ्कष्टमा पर्दा आश्रय दिनुहोस् भनेर त्यो कुरालाई भनेको हो। यहाँ सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस् भन्नुभएको कुरा चाहिँ परमेश्वरले त्यो अवस्थालाई सहज बनाइदिनु भएको थियो, सबै अवस्थामा सजिलो बनाइदिनु भएको हो। दाउदले कष्ट भोगेको बीचबाट परमेश्वरको सहायताको अनुभव गर्दै त्यो अवस्थाबाट परमेश्वरले बचाउनु भएको थियो। फेरि त्यो गाह्रो अवस्थाबाट बचाउनु भएको थियो। त्यो अवस्था निरन्तर दोहोरिएको बीचबाट सबै हृदय र विचार फराकिलो भएको थियो। परमेश्वरको बारेमा आफ्नो ज्ञान पनि झन्झन वृद्धि भएको थियो। सङ्कष्टको बीचबाट निस्किएको त्यस्तो अनुभव निरन्तर दोहोरिएर हृदय र विचार पनि फराकिलो भएको र मानिस पनि झन्झन परिपक्व भएर परमेश्वरको बारेमा अझ बढी जान्न सकेको थियो। जीवन र सबै कुराको बारेमा अझ फराकिलोसँग जान्न सक्ने मानिसको रूपमा परिवर्तन भएको हो। सङ्कष्टमा पर्दा आश्रय दिनुभएको थियो। त्यसैले हामीलाई सिद्धान्त पनि आवश्यक पर्छ, तापनि अनुभव पनि आवश्यक पर्छ। गाडी कसरी चलाउने कुरा जति पढे पनि हातले चलाएर नै सिक्नुपर्छ नि। त्यसैले वास्तवमा अनुभव र सिकेको कुरा सम्बन्धित हुनु आवश्यक छ। त्यस्तै अनुभवबाट दाउदको विश्वास वृद्धि हुँदै गएको हो। यो अनुभव भएकोले गोलियातसँग पनि लडाइँ गर्न सकेको हो। अनि अर्को कुरा चाहिँ पलिस्तीहरूको सिपाहीमध्ये गोलियात अगाडि अचानक देखा पर्दा सबै इजरायलीहरू छक्क परेका थिए। तर दाउदले के देखेका थिए त? गोलियातलाई देखेका होइनन्, तर गोलियातको पछाडि जीवित परमेश्वरलाई देखेका थिए। त्यसैले हेर्ने दृष्टिकोण फरक छ। पहिलो शमूएलको पुस्तक 17 अध्याय एकचोटि फेरि हेरौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 26 पद। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 26 पद। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? इजरायलीहरू पलिस्तीहरूसँग डराएका थिए। तिनीहरू गोलियातसँग लडाइँ गर्न डराएका थिए। त्यसैले उनले नडराइकन त्यसो भनेका थिए। त्यसले बिना डर परमेश्वरलाई अपमान गरेको छ, जीवित परमेश्वरको सेनालाई तुच्छ ठानेको छ। यो चाहिँ दाउदले देखेको अवस्था हो। त्यसैले अब विश्वास भनेको कुरा अवस्थालाई हेर्ने होइन, त्यो अवस्थाको, त्यो परिस्थितिको पछाडि परमेश्वरलाई हेर्ने कुरा विश्वास हो। त्यसैले विश्वास सानो भयो भने वर्तमान अवस्थाको कारणले के गर्ने भनेर थाहा हुँदैन नि। अहिले पनि हाम्रो जीवन बिताउँदा हामी धेरै अलमलमा पर्ने परिस्थितिहरू पनि हुन्छ। त्यति बेला गोलियात देखेको हो। त्यति बेला गोलियात देख्ने मात्र मानिस हुन्छ भने अर्को गाह्रो अवस्था भइहाल्छ नि। त्यस्तो अवस्था भए पनि प्रतिज्ञा भएको परमेश्वरको वचन छ र परमेश्वरले मद्दत गर्छु भन्ने त्यस्तो प्रतिज्ञा भएको कारणले प्रतिज्ञाको परमेश्वर, जीवित परमेश्वरलाई देख्ने मानिस पनि हुन्छ। मेरो अवस्था परमेश्वरलाई थाहा छैन, मेरो यो परिस्थितिको समस्या समाधान गर्न सकिँदैन भन्छन्। त्यसो भए बाइबलमा के भन्नुभएको छ त? तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भन्नुभएको छ। मेरो अवस्था परमेश्वरलाई थाहा छैन भन्ने व्यक्तिले अवस्थालाई हेरेको हो, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। परमेश्वरको आशा गर्ने मानिसले परमेश्वरलाई हेरेर आफ्नो अवस्थालाई हेर्छ भने त्यो कुनै ठुलो समस्या हुँदैन। परमेश्वरले सहायता दिनुभयो भने त्यो सजिलोसँग समाधान गरिदिन सक्नुहुन्छ। त्यसैले अवस्था चाहिँ एउटै हो, भिन्नता चाहिँ विश्वासको भिन्नता हो। दाउद परमेश्वर जीवित हुनुहुन्छ भन्ने जीवन्त, वास्तविक र परमेश्वरको सहायताको अनुभव गरेको मानिस भएकोले परमेश्वरले सहायता गर्नुभयो भने पहिलेको समस्या केही पनि होइन भन्ने कुरा हो। साधारण समयमा परमेश्वरलाई भरोसा नगरिकन जिउने अनि आफ्नो आरामदायी अनुसार जिउने, गाह्रो भयो भने, गाह्रो परिस्थितिको सामना गर्नु पर्यो भने त्यो व्यक्ति आत्तिन्छ मात्र। त्यो भिन्नता छ। अर्को एउटा कुरा चाहिँ, दाउद गोल्यातसँग लडाइँ गर्न निस्कँदा कवच लगाएका छैनन्। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 38 पद हेर्नेछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 38 पद। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप पनि तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यो लाएर लडाइँ गर्न सकिँदैन। त्यसैले 40 पदमा, त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुएत्रो लिएर त्यस पलेस्तीसँग लड्नलाई गए। आफ्नो साधारणतया बानी परेको राम्रोसँग प्रयोग गरेको कुराद्वारा लडाइँ गर्न निस्केका थिए। दाउद वीणा राम्रोसँग बजाउने मानिस थिए भनिएको छ। वीणा राम्रोसँग बजाउनको लागि धेरै अभ्यास हुनुपर्छ कि थोरै अभ्यास हुनुपर्छ? दाउद त्यति बेलाको समयमा साँच्चै राम्रोसँग वीणा बजाउने मानिस थिए। उनी आफ्नो साधारण जीवनमा साँच्चै धेरै अभ्यास गर्ने मानिस थिए अनि उनी राम्रोसँग गीत गाउने मानिस थिए भनिएको छ। गीत राम्रोसँग गाउने हो भने अभ्यास गर्नुपर्छ कि पर्दैन? आज पनि भजन धेरै राम्रोसँग गाउनुभएको छ नि। त्यो चाहिँ नियमित रूपमा अभ्यास गर्नाले निखार ल्याउने काम गर्छ। दाउदको भेडालाई हेरचाह गर्ने र सुरक्षा गर्नुपर्छ भन्ने हृदय धेरै ठुलो भएकोले भेडालाई प्रेम गर्ने हृदय जति ठुलो छ त्यति नै भेडाको बगाललाई सुरक्षा गर्नुपर्छ भन्ने त्यस्तो साँचो हृदय भएकोले भेडाको बगाललाई सुरक्षा गर्नको निम्ति तालिम गर्छ होला कि गर्दैन होला? तालिम गर्छ नि। उनको बल शक्ति निरन्तर बढेर, निरन्तर तालिम पाएर अनि भेडाको बगाललाई सुरक्षा गर्ने हृदय धेरै ठुलो भएकोले अरूभन्दा पनि घुएत्रो फाल्ने तालिम एकदमै धेरै गरेको हुनुपर्छ। तर त्यस्तो अभ्यास पनि नगरिकन त्यत्तिकै फाल्यो भने ठिक निशानामा लाग्न सक्ने गरी परमेश्वरले बनाउनुहुन्छ र? दाउदले घुएत्रो फाले अनि परमप्रभुले चलाउनु भएर त्यत्तिकै पूर्ण रूपमा लाग्ने बनाइदिनुहुन्छ होला? अरू साधारण समयमा राम्रोसँग निशानामा लाग्ने भएकोले परमप्रभुले त्यही प्रतिभालाई प्रयोग गरेर गोलियतलाई मार्न सक्ने बनाउनु भयो हो नि। अरू साधारण समयमा तालिम पनि गरेको छैन, तर म भाग्यमानी छु, परमेश्वरले सहायता गरिहाल्नुहुन्छ नि भन्नु हुँदैन। कुनै मानिस चाहिँ म अब ठुलो विश्वविद्यालयमा जान्छु भनेर भन्छन्, तर सधैँ मण्डलीमा सेवा मात्र गरेर अध्ययन चाहिँ गर्दैनन्। कुनै पनि शङ्का बिना म ठुलो विश्वविद्यालयमा भर्ना हुनेछु, चिन्ता नगर्नुहोस् भन्छन्। त्यसैले मण्डली जीवन मेहनतसँग बिताएर परिश्रम साथ सेवा गर्ने क्रममा परीक्षा आउनुभन्दा एक हप्ता अघि प्रार्थना गर्न कुनै पहाडमा गयो अनि एक हप्तासम्म एकदमै जोडका साथ प्रार्थना गर्यो अनि त्यस पछाडि परीक्षा दियो। परीक्षामा सफल हुन्छ कि असफल हुन्छ? असफल हुन्छ नि। परमेश्वरलाई प्रयोग गर्न खोज्नु हुँदैन। साधारण जीवनमा दाउदले किन घुएत्रोले ढुङ्गा हान्न अभ्यास गर्थे भने आफूलाई बानी पर्ने गरेर प्रयोग गर्नको लागि हो। अनि ढुङ्गालाई हेर्ने हो भने चिल्ला चिल्ला पाँचवटा ढुङ्गाहरू छानेका थिए। त्यसैले हामीले परमेश्वरलाई महिमा दिने तरिका पनि हामीलाई अभ्यास भएको तरिकाद्वारा महिमा दिन सकिन्छ। प्रेरितको पुस्तकमा आएको दोर्कासले विधवाहरूका लागि धेरै पोसाक र अरू वस्त्रहरू बनाएर बाँडिदिन्थिन्। उनको लुगा सिलाउने काम आफूले राम्रोसँग गर्न सक्ने काम थियो। त्यही माध्यमद्वारा अन्तिममा महिमा दिएकी थिइन्। र शमगरले गोरु धपाउने लौरोले लडाइँ गरेर जितेका थिए। त्यसैले आफूलाई बानी पर्ने गरेर अभ्यास भएको थोकद्वारा प्रयोग गरेर महिमा दिनुपर्छ।
त्यसैले यहाँ दाउदले लडाइँ गर्दा एलाहको बेसीमा लडाइँ गरेका थिए। एलाहको बेसी यस प्रकारको बेसी थियो कि जसको दुवैतिर इजरायल र पलिस्तीहरूको एकअर्काको सेनाहरू छाउनी हालेर बसेका थिए। प्राय लगभग 800 मिटर जति अग्लो ठाउँ हो भनिन्छ। त्यहाँ यस्तै ठाडो भिरालोमा छाउनी हालेर बसिरहेका थिए। अनि 800 मिटरको बिचमा लगभग 160 मिटरको अन्तर छ, किनभने तिनीहरूको बिचमा एउटा खोला बगिरहेको थियो। त्यसैले त्यहाँ दाउद लडाइँ गर्न निस्कँदा त्यहाँ नदी बगिरहेको कारणले नदीबाट चिल्ला चिल्ला 5वटा ढुङ्गा छानेर गएका थिए। गोल्यात चाहिँ साधारण अग्लो मान्छे होइन। अगाडि फेरि हेर्नेछौँ पहिलो शमूएलको पुस्तक 17 अध्यायको 4 पद। पलिस्तीहरूको छाउनीबाट गातको गोल्यात नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। 3 मिटर चाहिँ लगभग 9 फिटभन्दा ज्यादा जति हुन्छ। 3 मिटर अग्लो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। शिरमा काँसाको टोप र 60 केजी ओजन भएको काँसाको झिलम लगाएको थियो। अनि त्यस पछाडि त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। त्यसैले भालाको टुप्पा मात्र 7 किलोको थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। यो गोल्यात प्रकट भयो। गोल्यात चाहिँ बिहान र बेलुका देखा परेर परमेश्वरको प्रजा सबैजनाको बेइज्जत गरेर इजरायली प्रजाहरूलाई डर देखाएको थियो। हाम्रो जीवनमा पनि, हाम्रो जीवनमा डर उत्पन्न गराउने गोल्यात जस्तो त्यस्तो कुराहरू प्रकट हुन्छ। तर हामीले यो पढ्यो भने संसारमा दुखी मानिसहरू धेरै हुन्छ नि। येशूजी हुनुभएको समयमा यहुदा इस्करियोत चाहिँ साँच्चै दुःख लाग्दो मानिस हो। येशूज्यू धेरै नजिक हुनुभएको कारणले, बरु यही कारणले सबैभन्दा दयनीय मानिस भयो। अनि पिलातसले किन त्यसरी गाली खाएको होला? गलत फैसला गर्ने व्यक्ति पिलातस मात्र होइन नि, तर किन पिलातसले मात्र त्यसरी गाली खाएको होला? उनले येशूज्यूलाई गलत गरेको कारणले त्यसो भएको हो। अनि मानिसलाई बेच्ने व्यक्ति पनि एक दुईजना मात्र होइन, तर किन यहुदा इस्करियोतले मात्र गाली खाएको होला? येशूज्यूलाई बेचेको कारणले नै यसरी गम्भीर अवस्था भएको हो। बाइबलको इतिहासमा किन गोलियातले निरन्तर गाली खान्छ भने परमेश्वरको प्रजाको निन्दा गरेको कारणले हो। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 43 पदमा हेऱ्यो भने त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। यो वचन हेऱ्यो भने गोलियात पनि आफ्नो देवताहरूलाई पुज्ने मूर्तिहरूलाई पुजिरहेका मानिस हो। आफ्नो तरिकाले आफ्नो देवताप्रति वफादारी भएको हो, तर त्यो गलत वफादारिता हो। त्यसैले दाउदले घुएत्रोले हानेर गोलियातको निधारमा लागेको थियो। यहाँ 49 पदमा तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुएत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। मैले धेरै समय अगाडि टेलिभिजनमा एउटा प्रसारणमा यो गोलियातको घटना हुनुभन्दा अगाडि पलिस्तीहरू युद्ध गर्दा लगाउने टोपमा निधारमा खाली भाग थियो, तर यो घटना भइसकेपछि टोपको बनावट परिवर्तन गरे भनेर भनेको थियो। त्यसैले यो खतरा छ भनेर टोपको बनोट परिवर्तन गरे। जे होस्, गोलियातको निधारमा लागेर मर्यो। ढुङ्गाले लागेर मरेको स्वरूप वास्तवमा ढुङ्गा चाहिँ इन्साफको छाया हो। गोलियातलाई निधारमा ढुङ्गाले हान्छ भनेर थाहा थिएन नि, त्यसैले खतरा छ भनेर उनीहरूले त्यसको बनावट परिवर्तन गरे। त्यो चाहिँ परमेश्वरको क्रोध र इन्साफ पाएको हो।
त्यसैले गोलियतको चाहिँ बल मात्र थियो, तर साँच्चै मूर्ख मानिस थिए। धेरै विद्वानहरू छन् तर मूर्ख छन्। सम्पत्ति पनि धेरै छ तर मूर्ख छन्, अज्ञानी छन्। उनीहरू विशेष गरी के को बारेमा अज्ञानी मूर्ख छन् भने परमेश्वरप्रति, येशूज्यूप्रति उनीहरू अज्ञानी छन् र मूर्ख छन्। त्यसैले मूर्खहरूमध्ये सबैभन्दा ठुलो मूर्ख को हो भने परमेश्वर र बाइबलको बारेमा जथाभावी र लापरवाही रूपमा भन्ने मानिस चाहिँ मूर्खहरूमध्ये सबैभन्दा मूर्ख मानिस हो। गोलियतले परमेश्वरको प्रजालाई विरोध गरेको चाहिँ कति अज्ञानी र कति मूर्ख काम हो। हाम्रो युगमा हेर्नुहोस्, खुल्ला रूपमा परमेश्वर छैन भन्ने मानिसहरू छन् नि, नास्तिकहरू। र क्रम विकासको सिद्धान्तले चाहिँ परमेश्वर र बाइबलको बारेमा विरोध गर्छ। त्यो कति मूर्ख कुरा हो। यो अहिलेको संसार नै सब थोक हो भन्नु कति मूर्ख हो। बाइबलमा नयाँ गरी जन्मनु पर्छ भनेर भन्नुभएको छ, तर नयाँ गरी नजन्मदा पनि हुन्छ भन्ने यो चाहिँ बाइबलको वचनको ठिक विरुद्ध जाने मानिस हो, मूर्ख मानिस हो। अहिले पनि नयाँ गरी जन्मेको क्रिस्चियनहरूलाई विरोध गर्ने, सताउने, घृणा गर्ने मानिसहरू छन्। हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। उनीहरूले के गर्दैछन् सो जान्दैनन्। नयाँ गरी जन्मेको क्रिस्चियनलाई छेउदेखि सताउने र विरोध गर्ने मानिसहरू पछि गएर न्याय आसनको सामुन्ने खडा हुँदा प्रभुज्यूलाई विरोध गरेको हो भन्ने कुरा थाहा पाउँदा अचम्म पर्नेछन्। साउलले उद्धार पाउनभन्दा अगाडि मण्डलीहरूलाई कति सताएका थिए। दमस्कसतिर जाँदै गर्दा जब साउलले येशूज्यूलाई भेटे, तब येशूज्यूले भन्नुभयो, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। प्रेरित पावलले उद्धार पाउनभन्दा अगाडि मण्डलीलाई सताएको, सन्तहरूलाई सताएको नै प्रभुज्यूलाई सताएको हो भन्ने कुरा थाहा थिएन। अनि सन्तहरूको बारेमा जथाभावी बोल्ने कुरा कति ठुलो मूर्ख कुरा हो भनेर थाहा थिएन। गोलियतलाई हेरेर यस्तो मूर्ख मानिस पनि छ भनेर विचार होला, तर यो गोलियतको बारेमा मात्र भनेको होइन, तर अरू मानिसको बारेमा पनि हो। गोलियत चुपचाप बसेको भए हुन्थ्यो, अगाडि गएर देखा पर्नु आवश्यक थिएन। मलाई पनि वास्तवमा त्यसरी शान्त भएर बस्न मन छ, तर गाह्रो छ। प्रचारक हुने कुरा पनि डरलाग्दो काम हो, हो नि? मानिसको गन्तव्य स्वर्ग वा नरक हुन सक्छ। कति डरलाग्दो कुरा हो। माकुराहरूमध्ये आफ्नो जाल फिजाएर शिकार गर्ने माकुरा देख्नुभएको छ? आफ्नो जाल निकालेर शिकारलाई पक्रेको देख्नुभएको छ? त्यस्तो माकुराहरू पनि छन्। अनि कुनै माकुराहरू चाहिँ आफ्नो जालो गोलो बनाएर घुमाएर गुलेली जस्तै बनाएर जाल फाल्ने अनि त्यसरी शिकार गर्ने गर्छ। दाउदले घुएत्रोमा ढुङ्गा राखेर फाल्ने धेरै तालिम पाएका थिए। यो कुरा हाम्रो इसाई जीवनसँग सम्बन्धित छ। दाउदले गोलियतलाई भेट्दा घुएत्रोमा ढुङ्गा राखेर हान्दा जितेको थियो। हाम्रो इसाई जीवनमा पनि गोलियत नै नभए तापनि गोलियत जस्तै अरू उस्तै उस्तै विरोधीहरू हाम्रो अघि प्रकट हुन सक्छ, हो नि? हामीलाई कठिन अवस्थामा पार्ने त्यस्तो कुराहरू प्रकट हुन सक्छ। दाउदले घुएत्रो प्रयोग गरेर गोलियतलाई जितेका थिए। हाम्रो जीवन युद्धको अवस्थामा भएको जस्तै हो। हामी युद्धभूमिमा छौँ, तर युद्ध परमेश्वरको हो। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 47 पद हेर्नेछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 47 पद हेर्नेछौँ।
47 पद सँगै पढ्नेछौँ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछन्। दाउदले भनेका छन्, किनभने लडाईँ परमप्रभुकै हो। युद्धमा जित्ने वा हार्ने त्यो सबै परमेश्वरमा निर्भर छ। वास्तवमा हाम्रो इसाई जीवनमा हामी आत्मिक लडाईँ लडिरहेका छौँ। हाम्रो इसाई जीवनको लडाईँ पनि परमप्रभुकै हो। यहुदीहरूले आफ्नो छोराछोरीहरूलाई शिक्षा दिँदा सकारात्मक सोचको विकास गरिदिएर उनीहरूले बालकहरूलाई के भनेर भन्छन् भने, गोलियतको ज्यान ठुलो छ, त्यसैले दाउदको निशाना ठुलो भएकोले हिर्काउन सजिलो भएको हो। निशाना सानो छ भने निशानामा हिर्काउन गाह्रो हुन्छ नि। निशाना ठुलो भएकोले निशानामा हिर्काउन सजिलो भएको हो भन्ने अर्थ हो। उनीहरूले आफ्नो बालकहरूलाई यसरी शिक्षा दिन्छन्। हाम्रो इसाई जीवनमा गोलियत जस्तो कुराहरू आउन सक्छ। हाम्रो जीवनमा अचानक गोलियतको रूपमा विभिन्न कुराहरू आइपर्न सक्छ। हाम्रो इसाई जीवनलाई बिगार्न गलत विचारधारणाहरू, गलत सिद्धान्तहरू अचानक आउन सक्छन्, हो नि? हाम्रो जीवनमा कुनै बेला चाहिँ ठुलो कष्ट गोलियत जस्तै आउन सक्छ, अनि कहिलेकाहीँ चाहिँ ठुलो प्रलोभन गोलियत जस्तै आउन सक्छ। हामीलाई लडाउन सक्ने ठुलो प्रलोभन आउन सक्छ। इसाई जीवन राम्रोसँग जिरहँदा अचानक छोराछोरीहरूद्वारा ठुलो समस्या गोलियत जस्तै भएर आउन सक्छ। छोराछोरीको समस्या। आमाहरूले भोग्ने सबैभन्दा ठुलो पीडा भनेको आफ्ना छोराछोरीहरूको समस्या हो। आमाहरूले चाहिँ सबैभन्दा धेरै पीडा आफ्नो छोराछोरीहरूबाट पाउँछ। छोराछोरीहरूले भनेको मान्दैन र मुखमुखे लाग्ने गर्छ भने मर्ने विचार मात्र आउँछ। अनि कुनै मानिसले चाहिँ त्यस्तो समस्या भइरहेको दिदीबहिनी कहाँ गएर भड्काउने काम गर्छन्। बहिनी, तपाईँको विश्वास राम्रो छ, के तपाईँ त्यति पनि सहन सक्नुहुन्न? यसरी भन्नु हुँदैन। आफ्नो छोराछोरी घरमा नआएर आमा दिनदिनै चिन्ताले दुब्लाउँदै मर्ने विचार बाहेक अरू केही आइरहेको हुँदैन। त्यस्तो अवस्थामा छ, तर त्यति पनि सहन सक्नुहुन्न भनेर त्यसरी भन्नु हुँदैन। उहाँहरूको अवस्थामा आफूलाई राखेर हेर्नुपर्छ। त्यसकारण हामीले त्यसरी लापरवाही रूपमा भन्नु हुँदैन। छोराछोरीको समस्या चाहिँ साँच्चै एकदमै पीडादायी हुन्छ। यस्तो विभिन्न समस्याहरू उत्पन्न हुन सक्छ, तर दाउदले जितेका छन्। त्यसैले हामीले पनि प्रभुको त्यो लडाईँ जितेको प्रभुज्यूले चाहनुहुन्छ। 50 पदमा, यसरी दाउद आफ्नो घुयेत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे। दाउदले गोलियतलाई जिते। हामीलाई पनि परमेश्वरले विजयको जीवन दिनुभएको छ। हामीलाई किन ज्योति जस्तै चम्कनु भनेर भन्नुभएको हो भने हामी चाहिँ संसारको ज्योति भएको कारणले तिमीहरू ज्योति भएकोले ज्योति चम्काउनु भन्नुभएको हो। अनि हामी चाहिँ संसारको नुन भएको कारणले स्वादिलो हुनुपर्छ भनिएको हो। हामीभित्र विजयको जीवन दिनुभएको कारणले विजयी हुनु भन्नुभएको हो। पहिले यूहन्नाको पुस्तक 4 अध्यायमा भनेअनुसार, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ, जित्ने बल छ। त्यसैले विभिन्न प्रकारको गाह्रो अवस्था भए तापनि त्यसलाई जित्ने भनेको चाहिँ जित्न सक्ने बल आएको छ भन्ने हो। जित्न सक्ने बल छ।
योसेफलाई उसको 10 जना दाईहरूले घृणा गरेर सताए तापनि त्यसलाई जितेका थिए। मिश्रमा गएर धेरै कष्टहरू भोगे तापनि सबै कुरा जिते अनि पोतिफरको श्रीमतीको प्रलोभनमा पनि जितेका थिए। अन्तिममा फलस्वरूप उनी त्यस देशका प्रधानमन्त्री बने। याकुबले पनि एसावलाई जिते अनि त्यसपछि आफ्नो ससुरा लाबानसँग लडे तापनि अन्तिममा याकुबले जितेका थिए। याकुबले उत्पत्तिको पुस्तक 32 अध्यायमा हेऱ्यो भने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ र उनले आशिष पाए भनेर भन्नुभएको छ। दाउदले गोल्यातसँग लडेर जिते, साउलसँग लडेर पनि जिते। हाम्रो इसाई जीवनमा पनि प्रभुज्यूले हामी विजयी भएको चाहनुहुन्छ। दाउदले घुएत्रो र 5वटा ढुङ्गा ल्याए र त्यो 5वटा मध्ये एउटालाई प्रयोग गरेर जितेका थिए। बाइबलमा 5 अङ्क चाहिँ पापलाई जनाउने अर्थ पनि हुन्छ र जिम्मेवारी भन्ने अर्थ पनि हुन्छ, अनुग्रह भन्ने अर्थ पनि हुन्छ। लेबीको पुस्तकमा 5 अङ्कलाई अनुग्रहलाई बताएको छ अनि यशैयाको पुस्तक 9 अध्यायको 6 पदमा हेऱ्यो भने येशूज्यूको 5वटा नाम भन्नुभएको छ। शासन उहाँको काँधमा हुनेछ, अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार। अनि प्रस्थानको पुस्तक 33 अध्यायको 12 पददेखि 17 पदसम्म हेऱ्यो भने अनुग्रहको बारेमा 5 चोटि जति आएको छ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्याय एकचोटि हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 19 पद। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 19 पद। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। यहाँ भनेको 5वटा शब्द चाहिँ 5वटा अलग अलग शब्दहरू हो। त्यसैले यो सामान्यत एउटा वाक्य हो। अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा बरु आफ्नै दिमागले 5वटा शब्द भनेको राम्रो हुन्छ। यहाँ 5वटा शब्द भन्नुभएको छ। दाउदले घुएत्रोमा ढुङ्गा राखेर हान्दा गोलियतलाई जितेका थिए। बरु आफ्नै दिमागले 5वटा शब्द। त्यसकारणले बाइबलको एक वाक्य त्यो वचन बुझेर भन्ने कुरा झन धेरै असल हो। त्यसैले गोलियत दाउदको अगाडि प्रकट भएको जस्तै हाम्रो अघि पनि गोलियत जस्तै परीक्षा र प्रलोभन प्रकट हुँदा हामीले के गर्नुपर्छ? दाउदले ढुङ्गा राखेर हानेका थिए, त्यो जस्तै घुएत्रोको ढुङ्गा हाम्रो इसाई जीवनमा परमेश्वरको वचन भनेर शिक्षा पाउन सक्छौँ। त्यसैले हामीले परमेश्वरको वचनले हानेर लेखिएको छ, लेखिएको छ, लेखिएको छ, त्यो वचनमा भर परेर हामीले धेरै कुराहरूलाई जित्न सक्छौँ। त्यसैले दाउदले घुएत्रोमा ढुङ्गा राखेर हान्दा जितेको जस्तै हामीले पनि वचनद्वारा, परमेश्वरको वचन जतिको शक्तिशाली कुरा केही छैन नि। परमेश्वरको वचनले हान्दा हामी जित्न सक्छौँ। सुसमाचार मत्तीको पुस्तक 4 अध्याय हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 4 अध्याय। सुसमाचार मत्तीको पुस्तक 4 अध्याय येशूज्यूले व्यवस्थाको पुस्तकबाट लेखिएको वचन उद्धृत गर्नुभएर शैतानसँग लडेर जित्नुभयो। सुसमाचार मत्तीको पुस्तक 4 अध्याय 1 पददेखि। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान, त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। यदि येशूज्यूले शरीर धारण गर्नुभएको थिएन भने आफू परीक्षामा पर्नु कुनै कारण हुँदैन थियो। सर्वशक्तिमानको लागि परीक्षा जस्तो कुरा हुनै सक्दैन। शरीर धारण गरेर आउनु भएर परीक्षामा पर्नुभएको कुरा चाहिँ मानिसको प्रतिनिधित्व गरेर मानिसको तर्फबाट परीक्षामा पर्नुभयो। येशूज्यूले त्यस्तो परीक्षाको माध्यमबाट उहाँ हाम्रो मुक्तिदाताको रूपमा योग्य हुनुहुन्छ भन्ने कुरा निश्चित रूपमा देखाउनुभयो। येशूज्यू सबै काममा हामी जस्तै परीक्षामा पर्नु भए तापनि पाप नभएको व्यक्ति हुनुहुन्छ। पहिलो मानिस आदम पापको कारणले असफल भए तापनि दोस्रो आदमको रूपमा आउनुभएको येशूज्यूले परीक्षालाई पूर्ण रूपमा जित्नुभयो। आदम चाहिँ खानलाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई चाहना गर्ने त्यो कुरामा लडेको थियो। खानलाई असल, शरीरको अभिलाषा, हेर्नमा रहर लाग्दो, आँखाको अभिलाषा र बुद्धि पाउनलाई चाहना गर्ने, यो चाहिँ जीवनको सेखी हो। येशूज्यू परीक्षामा पर्नुहुँदा पनि यो तीनवटा कुराहरूद्वारा परीक्षामा पर्नुभयो। 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि येशूज्यू धेरै भोकाउनुभयो। तब शरीरको अभिलाषाद्वारा शैतानले परीक्षा गर्यो। खानलाई असल यो कुराद्वारा परीक्षा गर्यो अनि येशूज्यूलाई मन्दिरको शिरमा खडा गरेर त्यहाँदेखि हाम फाल्न लगायो। त्यो चाहिँ आँखाको अभिलाषा हो। अनि फेरि येशूज्यूलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखाएर भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। यो जीवनको सेखी। येशूज्यूलाई यो तीन प्रकारको परीक्षा आएको थियो। तब येशूज्यूले यो तीनवटा परीक्षा केद्वारा जित्नुभयो? 4 पदमा पनि लेखिएको छ अनि 7 पदमा पनि येशूज्यूले भन्नुभयो लेखिएको छ। 10 पदमा पनि लेखिएको छ। येशूज्यूले लेखिएको वचनद्वारा परीक्षा जित्नुभयो। तीनवटा परीक्षालाई परमेश्वरको वचन प्रयोग गरेर शैतानलाई हराउनुभयो। दाउदले घुयेँत्रोमा ढुङ्गा राखेर गोलियतलाई हानेको जस्तै येशूज्यूले परमेश्वरको वचनले हान्नु भएर शैतानको परीक्षालाई जित्नुभयो। यहाँ हेऱ्यो भने शैतानले परीक्षा गर्ने तरिका आएको छ। मानिस रोटीले मात्र बाँच्न सक्छ, मानिसको शरीर मात्र सबै थोक हो, शरीर बाहेक अरू केही छैन। यो कुरा चाहिँ शैतानबाट छलिएको हो भनेर थाहा पाउन सकिन्छ। आत्मालाई मात्र जोड दिएर आत्माद्वारा मात्र जिउँछ भन्ने त्यस्तो होइन, तर मानिस रोटीले मात्र होइन। यो कुराले रोटी आवश्यक पर्छ कि पर्दैन भनेको हो।
आवश्यक पर्छ भनेको हो। शारीरिक कुरा केही आवश्यक छैन, आत्मा मात्रै भयो भने हुन्छ, यसरी भन्नु नमिल्ने कुरा हो। अनि अर्को, शैतानले अग्लो पर्वतमा लगेर हाम फाल्नु भनेको छ। शैतानले अहिले हाम्रो समयमा त्यसरी गर्न प्रोत्साहन गर्छ। आत्महत्या गरी हेर, यसरी गर, परमेश्वरको वचन उल्लङ्घन गर, यसरी प्रोत्साहन गर्छ। बाइबलमा के भन्नुभएको छ? तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। त्यसैले परमेश्वरको वचन उल्लङ्घन गरेर यो संसारको कुराहरू चाहना गरेर संसारको कुरामा मात्तिने बनाउने, त्यो चाहिँ शैतानको तरिका हो। तर येशूज्यूले परमेश्वरको वचनमा भरोसा गरेर त्यो परीक्षा जित्नुभयो। हाम्रो इसाई जीवनमा पनि हामीलाई के आवश्यक पर्छ भने दाउदसँग गुहेत्रो र 5वटा ढुङ्गा भएको जस्तै हाम्रो इसाई जीवनमा पक्का गरी राख्नै पर्ने कुराहरू छन्। हामीले परमेश्वरको वचन प्रयोग गर्न सिक्नुपर्छ। सधैँ परमेश्वरको वचन हाम्रो हृदयमा राम्रोसँग रहेको हुनुपर्छ। हाम्रो इसाई जीवनमा शैतानले हामीलाई उद्धार पाएको समूहमा रहन नदिनको लागि निरन्तर प्रोत्साहन गरिरहन्छ। तर मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो। यो वचन हामीले हाम्रो आत्माभित्र राम्रोसँग राख्नुपर्छ। उद्धार पाएको समूहदेखि टाढा बनाउने यस्तो कामहरू धेरै आउने भएको कारणले वचन हाम्रो हृदयमा राम्रोसँग रहनु महत्त्वपूर्ण हुन्छ। मैले उद्धार पाएर सुरु सुरुमा म चाहिँ उद्धार पाएकोले धेरै खुसी थिएँ। त्यसैले मैले उद्धार पाएकोले उद्धार पाउनभन्दा अगाडि चाहिँ अध्ययन गर्न धेरै मेहनत गर्ने, कोसिस गर्ने त्यसरी गरेको थिएँ। तर उद्धार पाएर एकदमै खुसी भएकोले अब अध्ययन गरेर के गर्ने? म माध्यमिक विद्यालय र उच्च माध्यमिक विद्यालयमा पढ्दा अध्ययन गर्न एकदमै रमाइलो लाग्थ्यो। तर अब उद्धार पाएकोले अब पढेर अध्ययन गरेर के गर्ने त्यस्तो विचार आउन थाल्यो। अब चाहिँ बाइबल अध्ययन गर्नुपर्छ। उद्धार पाउनभन्दा अगाडि चाहिँ तिमी विद्यार्थी हौ, तिमीले अध्ययन गर्नुपर्छ। तर उद्धार पाएकोले अध्ययन गर्न मन लाग्दैन थियो, बाइबलको वचन मात्र सिक्न मन लाग्थ्यो। त्यसैले अब बाध्य भएर भए पनि अध्ययन त गर्नै पर्यो। अनि अध्ययन गर्दै गर्दा यस्तो विचार आउँथ्यो, तिमी त क्रिस्चियन हौ, तिमीले बाइबल अध्ययन गर्नुपर्छ। यस्तो विचार आउने जाने गर्थ्यो। तर पछि बाइबल अध्ययन गर्दै गर्दा मैले बुझ्दै गएँ, ओहो, बाइबलमा हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सो बमोजिम हिँड्नु यो नै परमेश्वरको इच्छा हो भन्ने कुरा बुझेकोले म अल्मलिएको थिइनँ। एकचोटि बाइबलमा खोजेर हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 17 पद। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 17 पद। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 17 पद एकचोटि सँगै पढ्नेछौँ। प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। मैले उद्धार पाएकोले संसारको अध्ययन गर्न मन लागेको थिएन, तर यो वचन देखेपछि ओहो, म विद्यार्थीको अवस्थामा बोलाएको छु भने म विद्यार्थीकै अवस्थामा रहेर मैले अध्ययन गर्नुपर्छ नि। यो वचनलाई विश्वास गरेर अध्ययन गर्न मन नलागे पनि यो वचनको कारणले अध्ययन गरेको थिएँ। यो वचन थिएन भने मलाई ठुलो समस्या हुन्थ्यो। अनि हामी संसारको ज्योति र संसारको नुन भएको कारणले आफ्नो ज्योति देखाउँदै इमान्दारीपूर्वक जिउनु पर्ने रहेछ भनेर बुझेँ। त्यसकारणले अल्मलिएको बेलामा परमेश्वरको वचन छ भने वचनले हामीलाई पक्रदछ। त्यसपछि फेरि यस्तो विचार गरेको थिएँ। मण्डलीमा बाइबल सम्बन्धीको इतिहासको किताबहरू पढेको थिएँ। इतिहासमा चाहिँ शहीद हुनुभएका मानिसहरू धेरै हुनुहुन्छ नि। त्यसैले ओहो, म शहीद हुनु पर्यो भने के गर्ने? कुनै कडा शासक आएर बन्दुक तेर्साउँदै तिमी येशूलाई विश्वास गर्छौ कि गर्दैनौ? येशूलाई विश्वास गर्छौ भने तिमीलाई मारिदिन्छु भनेर भन्यो भने, अथवा विश्वास गर्छौ भने तिम्रो छाला निकालिदिन्छु भनेर भन्यो भने, अथवा बिस्तारै आगोले जलायो भने के म त्यो सहन सक्छु? यस्तो कुराहरू विचार गर्दा मलाई त्यस्तो अवस्था आयो भने के गर्ने भनेर चिन्ता लागेको थियो। तपाईहरूले कहिले त्यसरी कल्पना गर्नुभएको छ? तर मैले बाइबल अध्ययन गर्दा त्यो कुरा बुझेँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पद, 10 अध्यायको 13 पद, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू यसलाई खप्न सक्नेछौ। ओहो, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुभएकोले सहन नसक्ने परीक्षामा पर्न दिनु हुँदैन रहेछ। परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। ए, जो कोही पनि शहीद हुँदैन रहेछ, त्यसको लागि पनि योग्यता हुनुपर्ने रहेछ। कुनै मानिसले यस्तो भन्छ, यदि अयुबको जस्तै कष्टहरू भोग्नु पर्यो भने के गर्ने? 10 जना छोराछोरीहरू मरेर सबै धन सम्पत्तिहरू नष्ट हुने, यस्तो चाहिँ जो कोहीले पनि पाउन सक्दैन। आफूले सहन सक्ने सीमासम्म मात्र पर्न दिनुहुन्छ। यो वचन देखेकोले ए, त्यसो भए चिन्ता लिनुपर्ने कुरा छैन, किनभने प्रभुज्यूले आफूले सहन सक्ने सीमासम्म मात्र परीक्षामा पर्न दिनुहुन्छ। उद्धार पाएर इसाई जीवन जिउँदा गाह्रो अवस्थाहरू धेरै हुन्छ नि, त्यसैले यो कष्ट कहिले सकिन्छ, कहिले सकिन्छ भनेर मैले पनि त्यसरी धेरै विचार गरेको थिएँ। तर मैले यो बाइबलको यो वचन हेरेपछि बुझेँ। उपदेशकको पुस्तक 7 अध्याय एकचोटि हेर्नेछौँ। उपदेशकको पुस्तक 7 अध्याय, उपदेशकको पुस्तक 7 अध्यायको 13 पद, परमेश्वरले जे गर्नुभएको छ सो विचार गर। उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र? समय राम्रो हुँदा खुसी हो, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले यी दुवै बनाउनु भएको हो। यस कारणले मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लाउन सक्दैन। परमेश्वरले बङ्गाउनु भएको छ भने त्यसको समय भयो भने परमेश्वरले सिधा पार्नुहुन्छ। दाउद साउलदेखि लखटिएर कष्ट पाएका थिए, तर परमेश्वरले त्यसरी गर्न निर्णय गर्नुभएको कारणले त्यो अवधि नसकिन्जेलसम्म त्यो कष्टदेखि मुक्त गर्नु भएन। हाम्रो दैनिकी जीवनमा पनि प्रभुज्यूले हाम्रो लागि बाङ्गो बनाइदिनु भएको कुराहरू छन्। कहिलेसम्म? त्यसको समय पुरा नभइन्जेलसम्म। परमेश्वरले त्यसरी बाङ्गो बनाउनु भएको कारण छ। त्यो बेलामा धेरै भौतारिने र कष्ट भोगे तापनि त्यो चाहिँ प्रभुज्यूले तालिम दिनुभएको हो। वचनमा भन्नुभएको छ, जब मानिसहरू होच्याइन्छन् र तपाईँले भन्नुहुनेछ, यिनीहरूलाई उचाल्नुहोस्। होच्याइनु भनेको उच्च भएको प्रमाण हो। होचिनुको सीमा हुन्छ। जति होचिनु छ होचिने, जब त्यसको सीमामा पुग्छ तब त्यो उच्च हुनुबाहेक अरू कुनै बाटो रहँदैन। त्यसैले परमेश्वरले नै त्यो बाङ्गो बनाउनु भएकोले त्यसको समय पुरा भयो भने परमेश्वरले त्यो अवस्थादेखि निकाल्नुहुन्छ। त्यसो भए त्यो बेलासम्म हामीले के गर्नुपर्छ? विश्वास गरेर हामीले पर्ख्यौँ भने भइहाल्छ। समय भयो भने प्रभुज्यूले एउटा एउटा गरी सिधा बनाउनुहुन्छ। मेरो जीवन किन यस्तो दुःखदायी छ? अरू मानिसहरू चाहिँ सफल भएर माथि माथि गएको जस्तै देखिन्छ, तर मलाई चाहिँ किन बाङ्गो अवस्था दिनुभएको हो? मलाई घृणा गर्नुभएकोले त्यो अवस्था दिनुभएको होइन। परमेश्वरले विशेष गरी विशेष आशिष दिन चाहनुभएको मानिसलाई त्यो अवस्थामा पर्न दिनुहुन्छ। परमेश्वरले त्यो मानिसलाई तालिम दिनुहुन्छ। हामीले हाम्रो इसाई जीवनमा परमेश्वरको वचन एउटा एउटा गरी यसलाई राम्रोसँग उपयोग गर्नुपर्छ। कसैले क्रम विकासको सिद्धान्त साँचो हो भनेर भन्छ भने आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्ने वचनले हान्दा हुन्छ। र फेरि क्रम विकासको सिद्धान्तको बारेमा के के भन्न थाल्छ भने उत्पत्तिको पुस्तक 1 अध्यायमा लगभग 10 चोटि परमेश्वरले त्यसको जात जात अनुसार सबै सृष्टि गर्नुभयो भनेर भन्नुभएको छ भनेर त्यसरी वचन प्रयोग गर्ने। यो नै सही जवाफ हो। यस्तो अवस्थामा बाइबलको वचन ठिकसँग प्रयोग गर्नु बुद्धिमानी कुरा हो। हाम्रो इसाई जीवनमा शैतानलाई जित्ने बाटो बाइबलमा दिनुभएको छ। प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन् लेखिएको छ। येशूज्यूको रगतले मेरो पाप अनन्तसम्म क्षमा गर्नुभएको छ। अनन्तसम्म क्षमा गर्नुभएको छ भनेर भन्यो भने शैतान छिर्न सक्ने कुनै बाटो हुँदैन। येशूज्यूले पनि लेखिएको वचनद्वारा जित्नु भएको जस्तै हामीले पनि लेखिएको वचनद्वारा शैतानलाई जित्छौँ। हामीले हाम्रो इसाई जीवनमा दुईवटा बाटोमध्ये एउटा छान्नु पर्दा मैले यसरी गर्नुपर्छ कि त्यसरी गर्नुपर्छ कि भनेर यसरी दुईवटा मध्ये एउटा छान्नुपर्ने अवस्था हुन्छ नि। यस्तो अवस्थामा बाइबलमा के भनेर भन्नुभएको छ भने भजन सङ्ग्रहको पुस्तक 25 अध्यायको 12 पदमा परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ भन्नुभएको छ। उपदेशकको पुस्तक 7 अध्यायमा पनि यस्तो पनि गर्न सक्दिनँ, त्यस्तो पनि गर्न सक्दिनँ भन्ने त्यस्तो अवस्था भएको बेला परमेश्वरको भय मान्ने मानिस ऊ ती सबैबाट निस्केर आउनेछ भनेर भन्नुभएको छ। अनि आर्थिक रूपमा गाह्रो अवस्था हुँदा हामीले परमेश्वरको वचनद्वारा घोयत्रोमा ढुङ्गा राखेर हानेको जस्तै परमेश्वरको वचनले हान्नुपर्छ। हिब्रूको पुस्तक 13 अध्यायमा भन्नुभए अनुसार तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यसरी वचन प्रयोग गर्नुपर्छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। खानेकुरा छ नि, लाउने कुरा छ नि, त्यसो भए हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। हामीले गाह्रो अवस्था भोग्दाखेरि परमेश्वरमा भरोसा राख्यो भने परमेश्वरमा आशा राख्नेहरूलाई उहाँले चिन्नुहुन्छ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यसरी वचन प्रयोग गर्न आवश्यक छ। अनि पारिवारिक जीवनमा पनि विवाद र गाह्रो अवस्था हुन सक्छ। बाइबलमा सबै परिस्थितिमा धन्यवाद देऊ भन्नुभयो। यो वचन प्रयोग गर्नु कति महत्त्वपूर्ण छ। श्रीमानले पैसा कमाउन नसके पनि श्रीमान नभएको भन्दा भएको राम्रो छैन र? छोराछोरीले भनेको मान्दैन भने पनि छोराछोरी नभएको भन्दा भएको राम्रो हो। पछि परिवर्तन हुन सक्ने सम्भावना छ। घरिघरि आवश्यक परेको बेलामा हामीले वचन प्रयोग गर्ने तालिम गर्नु आवश्यक छ। हामीमा ठूलो कष्टहरू आइपर्न सक्छ र त्यो कष्टमा साँच्चै परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। श्रेष्ठ गीतको पुस्तक 4 अध्यायको 6 पदमा हेऱ्यो भने, झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म म मुर्रको पर्वतमा र धूपको डाँडामा जानेछु। जब जीवन अँध्यारो र गाह्रो अवस्थामा हुन्छ तब के गर्ने? म मुर्रको पर्वतमा जानेछु। मुर्र चाहिँ मृत्युलाई जनाउँछ। यदि मेरो नाश हुन्छ भने पनि होस्, म मर्नु परे पनि मर्छु। यसरी निर्णय गरेको मानिसले कष्ट र गाह्रो अवस्थाहरू जित्न सक्छ। अनि त्यसपछि म धूपको डाँडामा जानेछु। यहाँको धूपको डाँडा चाहिँ प्रार्थनाको छाया हो। धेरै गाह्रो अवस्थाहरू आइपर्दा बाइबलमा प्रार्थना गर भनेर भन्नुभएको छ। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 15 पदमा, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु र तैँले मेरो महिमा गर्नेछस् भन्नुभएको छ। सङ्कष्टको दिनमा हामीले गर्नुपर्ने काम चाहिँ परमेश्वरलाई पुकारा गर्ने हो, चिन्ता लिने होइन, तर परमेश्वरलाई पुकार्नुपर्छ। याबेसले प्रार्थना गरेको जस्तै हामीले पनि परमेश्वरको सहायता माग्नुपर्छ। र साधारणतया हामीले म प्रचार गर्न सक्दिनँ, म प्रचार गर्न सक्दिनँ भनेर भन्ने होइन। बाइबलमा के भनेर भन्नुभएको छ? भजन सङ्ग्रहको पुस्तक 116 अध्यायमा, मैले विश्वास गरेँ त्यसकारण मैले भने, यो वचन जस्तै जब हामी हाम्रो हृदयमा वचन राख्छौँ भने वचन प्रयोग गर्न आवश्यक छ। श्रीमानसँग डराएर श्रीमानलाई प्रचार गर्न सकेको छैन भने श्रीमानलाई बताउनु पर्ने वचन लेखेर राख्ने र निरन्तर यसरी प्रार्थना गर्यो भने स्वाभाविक रूपले नै भन्न सकिन्छ, पछि प्रचार गर्न सकिन्छ। प्रार्थना गर्दै प्रचार गर्नुहुन्छ भने यसको ठूलो प्रभाव पर्छ। यति धेरै वचन बताउनु पर्छ भन्ने होइन, तर बाइबलको केही पदहरू त्यसरी प्रार्थना गर्दै प्रचार गर्छौ भने त्यसको प्रभाव हुन्छ। मैले विश्वास गरेँ, त्यसकारण मैले भने। त्यसरी एक शब्द बतायो भने काम प्रकट हुन्छ। अनि प्रलोभनहरू आइपर्दा पनि पुरुष र स्त्री सम्बन्धीको प्रलोभन पनि आउन सक्छ। यस्तो अवस्थामा योसेफले के गर्नुभयो? तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? यसरी योसेफले भनेका थिए नि, प्रलोभन भन्दा माथिको परमेश्वरको इनाम र महिमा देख्न सक्यो भने त्यो प्रलोभनलाई जित्न सकिन्छ। पहिलो शमूएलको पुस्तक 17 अध्याय फेरि एकचोटि हेरौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 40 पद एकचोटि हेरौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 40 पद। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुएत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। दाउदले उनले साधारणतया घुएत्रो धेरै प्रयोग गरेर, धेरै अभ्यास गरेर, धेरै समय लगाएका थिए। त्यसैले उनले ढुङ्गा तीव्र गतिमा जान्छ भनेर चिल्ला चिल्ला ढुङ्गा छाने। घुएत्रोमा ढुङ्गा राखेर हान्नलाई चाहिँ गोलो चिल्लो ढुङ्गा भयो भने राम्रो हुन्छ। अनि गिदोन कहाँ प्रकट हुनुभएर भन्नुभयो, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोन लुकेर बसेको बेलामा किन परमेश्वरले त वीर मानिस होस् भन्नुभयो? परमेश्वरलाई उसको अवस्था थाहा थियो। परमेश्वरले तमा भएको बल प्रयोग गरेर युद्ध गर भनेर भन्नुभयो। बाइबलमा पढी हेऱ्यो भने गिदोनको दाजुहरू थिए। आफ्ना दाजुहरू आफ्नो आँखाको अगाडि मरेको देखेका थिए। त्यसैले गिदोनको मिद्यानीहरू दुश्मन भए, तर उनीहरूसँग लड्ने बल थिएन। त्यसैले उनीहरूसँग बदला लिनको लागि गिदोनले गोप्य रूपमा तालिम लिएर अरू कसैको भन्दा बढी आफ्नो शक्ति निर्माण गरेका थिए। त्यसैले त्यो समयमा उनी शक्तिशाली योद्धा बने। त्यसैले प्रभुज्यूले गिदोनले यसरी आफूलाई तालिम गरेर तयार गरेको कुरा, त्यसरी जिएको कुरा देख्नुभएको कारणले त वीर मानिस होस् भनेर भन्नुभयो र मिद्यानीहरूलाई हराउनको लागि परमप्रभुले गिदोनलाई प्रयोग गर्नुभयो। गिदोनको हृदयमा आक्रोश थियो। दाउदले पनि सानो बेलादेखि नै परमेश्वरलाई भरोसा गरे र भेडाहरूलाई प्रेम गर्ने हृदय भएकोले त्यो भेडाहरूलाई रक्षा गर्नको लागि अरू कोही भन्दा पनि धेरै तालिम गरेको कुरा सत्य हो। त्यसकारणले प्रभुज्यूले त्यो कुरालाई प्रयोग गर्नुभएको हो। हामीहरूलाई हेर्नुहोस्, हामी व्यवस्थादेखि बाहिर आएका छौँ र त्यसको साथसाथै क्रिस्टको कानुनमा, क्रिस्टको नियममा प्रवेश गरेका छौँ। उद्धार पाउनुभन्दा अगाडि परमेश्वर न्यायकर्ता र हामी चाहिँ पापी थियौँ, तर अब उद्धार पाइसकेपछि परमेश्वर पिता र हामी छोरा भयौँ। प्रभुज्यू मालिक हुनुभयो र हामी दास भयौँ। प्रभुज्यू दुलहा र हामी दुलही भयौँ। नयाँ सम्बन्धमा प्रवेश गरेका छौँ। कुनै मानिसले चाहिँ परमेश्वरले सबै गरिदिनुहुन्छ, म चाहिँ चुपचाप बसे पनि हुन्छ भन्नु त्यो मिल्दै नमिल्ने कुरा हो। हामी नयाँ सृष्टि हौँ। हामी नयाँ सृष्टि भएर प्रभुज्यूसँग सँगै जिउनेहरू हौँ। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। इसाई जीवन चाहिँ प्रभुज्यूसँग सँगै जिउने जीवन हो। बुबा र एकजना छोरा छ, अनि छोरा चाहिँ 5 वर्षको छ। बुबाले आफ्नो छोरालाई केही गरिदेऊ भनेको छ, अनि छोराले भन्छ, बुबा म पहिलेदेखि नै यो काम गर्न सक्दिनँ, बुबा तपाईँले सबै गर्नुहोस्, म चाहिँ चुपचाप बस्नेछु। यो छोरा चाहिँ सिपालु छोरा हो कि अनौठो छोरा हो? आफूले गर्न सक्ने काम गर्नु नै ठिक कुरा हो। दुलहीले दुलाहालाई भन्छिन्, प्रिय म यो काम पहिलेदेखि नै गर्न सक्दिनँ, बच्चा पनि जन्माउन सक्दिनँ, हुर्काउन पनि सक्दिनँ, भाँडा माझ्न पनि सक्दिनँ, अरू घरायसी काम पनि गर्न सक्दिनँ, केही पनि गर्न सक्दिनँ, म चुपचाप बस्नेछु, तपाईँ नै सबै गरिदिनुहोस् न। त्यसो भए यो सिपालु पत्नी हो कि अनौठो पत्नी हो? आफूले जे गर्नुपर्ने हो त्यही गर्नु नै सही कुरा हो।
अनि मालिक र नोकर छ। मालिकले नोकरलाई यताउताको काम अराउँदा, मालिकज्यू म यो काम पहिलेदेखि नै गर्न सक्दिनँ, मालिकज्यू नै सबै गरिदिनुहोस् न, म यत्तिकै चुपचाप बस्नेछु भन्छ भने यो सिपालु नोकर हो कि अनौठो नोकर हो? आफूले जे गर्नुपर्छ त्यही गर्नु नै उचित कुरा हो। त्यसैले परमेश्वरले नै सबै गरिदिनुहुन्छ, म चाहिँ चुपचाप बसे पनि हुन्छ। परमेश्वर चाहिँ 100 र म 0, त्यसो गर्नु उचित होइन। परमेश्वर 100% र मेरो तर्फबाट मैले गर्न सक्ने सबै गर्नु नै ठिक कुरा हो। सुसमाचार यूहन्नाको पुस्तक 11 अध्यायमा येशूज्यूले लाजरसलाई जीवित बनाउनु हुँदाखेरि सिहानको मुख खोल्दा एउटा ढुङ्गाले ढाकेकोले ढुङ्गा हटाओ भनेर भन्नुभएको थियो। त्यो काम प्रभुज्यूले जीवित मानिसलाई अराउनु भएको हो नि। अनि लाजरसलाई लाजरस बाहिर निस्की आऊ भन्नुभयो। त्यो प्रभुज्यूले लाजरसलाई जीवित बनाइदिनु भएको हो। त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ भनेर त्यो चाहिँ मानिसहरूलाई अराउनु भएको हो नि। हामीले गर्न सक्ने कुरा गर्नु नै अति नै स्वाभाविक कुरा हो। त्यसैले बाइबलमा भन्नुभयो, तिमीहरू अझ प्रयत्न गर, अझ प्रयत्न गर, त्यसरी आएको छ। त्यसैले जब वर्षको अन्तिम आउँछ तब हामी त्यत्तिकै बसेर परमेश्वरले सबै गरिदिनुहुन्छ भनेर भन्ने होइन। त्यसो भए हामीले के व्यवस्था पालन गर्नुपर्ने हो? होइन। हामीले गर्न सक्ने काम, हामीले गर्न सक्ने सबै काम गर्नु नै ठिक कुरा हो। हो नि? मानिसहरू भन्ने गर्छन्, म चाहिँ गाली गरेको कुरा सहनै सक्दिनँ, म जन्मजात त्यस्तै छु, त्यसैले मलाई रिस उठ्यो भने मात्र गाली गर्न सक्छु। गाली बाहेक अरू गर्न नसकेको हो कि गाली गर्नलाई छोड्न मन नलागेको हो? गाली गर्न छोड्नलाई कोसिस नगरेको हो नि। यदि दिनभरि गाली गरेन भने 1 अरब बैंकको खातामा आउँछ, त्यसो भए गाली गर्छ कि गर्दैन होला? कहिले गाली गर्दैन। म जन्मजात त्यस्तै छु, म यो कुरालाई सुधार गर्नै सक्दिनँ भन्छन्। सुधार गर्न नसकेको होइन, सुधार गर्न मन नभएको हो। हामीले आफूले गर्नुपर्ने काम गर्नु नै ठिक कुरा हो। दाउद त्यत्तिकै बहुमूल्यसँग प्रयोगमा आएको होइन। हामीले दैनिक जीवनमा इमान्दारीपूर्वक जिउने कुरालाई प्रभुज्यूले प्रयोग गर्नुहुन्छ। हामीले यदि बाइबल एक दिनमा 10 अध्याय पढ्यौँ भने बैंकको खातामा 1 लाख 1 लाख गरेर आउँछ भने 10 अध्याय मात्र पढ्ने थियो होला। हामी चाहिँ कस्तो छौँ त? साधारणतया शरीर नै त हो नि, यसरी भन्दै हामीले गर्नुपर्ने कामको बारेमा महत्त्व दिन नसक्ने अवस्थाहरू धेरै हुन सक्छन्। त्यसैले हामीले दाउदको जीवनको बारेमा हेर्दाखेरि हामीले गर्नुपर्ने काम गर्नु नै उचित हो भन्ने कुरा हामीले स्पष्टसँग थाहा पाउन सक्छौँ। आज दाउदको जीवनबाट विभिन्न तरिकाद्वारा शिक्षा पाएका छौँ। सँगै प्रार्थना गर्नेछौँ। कृपालु हाम्रो परमेश्वर पिताज्यू, हामीहरूलाई प्रभुज्यूको बहुमूल्य रगतले उद्धार गरिदिनु भएर अनुग्रह र प्रेममा जिउन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यो वर्षमा पनि हामीले अनुग्रहमा डोर्याइदिनु भएकोमा धन्यवाद दिन्छौँ। हामीहरू अझ आफैलाई सुधार गर्न सक्ने गरी सहायता गरिदिनुहोस्। हामीले गर्नुपर्ने काम हाम्रो सबै बल लगाएर गर्न सक्ने गरी काम गरिदिनुहोस्। प्रभुज्यूले हामीहरूलाई अझ बहुमूल्यसँग प्रयोग गरिदिनु हुनलाई हृदयको अन्तस्करणदेखि प्रार्थना चढाउँदछौँ। मण्डलीले योजना गरेको सबै काममा अगाडि रहिदिनुहोस्। देशभरि र विश्वभरिको मिसन राम्रोसँग व्यवस्थापन गर्न सक्ने गरी सहायता गरिदिनुहोस्। हामी सबैलाई बहुमूल्यसँग प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।